यसको गर्लफ्रेन्डको नाम के?
मेरो त छैन।
अँ
तेरो चाहिँ सुषमा।
ल है त साथीहरू, फोटो नि लियो है। अब चाहिँ हामी जाँदैछौँ। अब फ्रेमिङ नि गर्न पर्यो, फोटो मात्र लिएर नि भएन है। अब टक्क लाएर फ्रेमिङ गर्छौँ अनि तपाईँहरूलाई ठ्यास्स लाएर डेक। ल है त साथीहरू, हाम्रो अहिले बनाएको फोटो चाहिँ यो भयो है। अनि पहिलाको फोटो चाहिँ यो भयो है। यो चाहिँ ल्यान्डस्केपमा भयो, यो चाहिँ पोर्ट्रेटमा भयो है। अब हामी यहाँ बुझाउँदैछौँ है। ल है त साथीहरू, पानी चाहिँ परिसकेको छ है। हामी पानीमा, तर धेरै पानी भयो भने चाहिँ साइड लाग्छौँ। यो थपा थपा त हामी बाइकको हावाले नै रोक्छ है। ठुलो पानी पऱ्यो भने चाहिँ साइड लाग्छौँ। ल है त साथीहरू, हामी चाहिँ एक्सिडेन्ट जोनमा पुगिसकेका छौँ है। यो चाहिँ डेन्जर एक्सिडेन्ट जोन हो है। यहाँ चाहिँ बी केयरफुल हुनु जरुरी छ साथीहरू, नभए हामी साइड हुन्छ है। Hello guys, welcome back to my channel live. सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। त्यही हो, अहिले चाहिँ म भक्तपुर जाँदैछु। किन भन्दाखेरि चाहिँ एउटा फोटो अब अस्ति मैले गिफ्ट दिएको थिएँ हाम्रो बाजेलाई है, नर्सिङमाको। अब त्यो फोटो देखेर हाम्रो अर्को एउटा तबा भनौँ कि बाजे भनौँ, बाजे नै होला सायद है। अब उहाँलाई चाहिँ मन पऱ्यो अरे। अब त्यसलाई चाहिँ हामी ठ्याक्क प्रोटेक्ट हिसाबमा चाहिँ दिन्छौँ उहाँलाई त्यो फोटोलाई चाहिँ। त्यहाँ कलर पहिला चाहिँ ल्यान्डस्केपमा थियो है। मैले पनि पहिल्यै प्रोटेक्टमै दिने प्लान गरिरहेको थिएँ। चाहिँ पेड हो है, उहाँले पेड गर्नुहुन्छ। त्यही हो। अब त्यहाँ मैले पठाइदिइसकेँ दाइलाई फोटो तुलाइदिइराख्नु भनेर। अब जान्छु अनि ठुलमम्मीकोमा नि एकछिन पस्छु है, ठुलमम्मीहरूलाई एकछिन भेट्छु अनि त्यहाँबाट फोटो लिएर अनि सिधै साखमा हुन्छ है। आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला। आज चाहिँ फेरि एकदम ढिला भ्लग सुरु भएको छ है हाम्रो। लगभग लगभग 3:30 भइसक्यो अहिले चाहिँ। अहिले चाहिँ ट्याक्क निस्किन लागेको छु, पानी नै पर्न लागिरहेको छ है। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। ल है त साथीहरू, म चाहिँ त्यहाँको घरबाट निस्केँ है। पानी नै फुलुलुलुलु पऱ्यो है, दिमाग खराब भयो भने मलाई यो पानीमा फेरि चलाउनै मन लाग्दैन कि। अस्ति नि फोटो दिनु जाने बेला पानी पऱ्यो, आज नि पानी पऱ्यो है। भक्तपुरमा चाहिँ पानी परेको छैन। यो डाँडाबाट जान्छौँ है, आज चाहिँ चाङ्गोबाट जान्छौँ। हाम्रो असिम भाइ चाहिँ यतै सलमटारतिरै छ भन्थ्यो है। अब म भाइलाई नै लिएर जान्छु। अब के गर्नु साथीहरू, पानी परेर फाक भयो केटा हो। बाहिर कुरेर बसिरहेको रहेछ भाइ फेरि। हेलो असिम भाइ, let's go. पर्दैन त, डेन्जर पानी परिरहेको छ यार। ल देख्न सक्नुहुन्छ है, उता घाम पानी स्यालको बिहे रहेछ यार। डेन्जर पानी परिरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो यो चाहिँ फेरि डेन्जर बाटो हो कि, धेरै उता नि हेर्नु हुँदैन। फेरि यता वान लाइनको बाटो हो, फेरि चैट भइराख्ला भन्ने पिर है। टर्निङै टर्निङ छ। ल हेर्नुहोस्, ऊ त्यो इट्टा भट्टाको उता टावर जस्तो छ है, धरहरा जस्तो कि। ए कत्रो खाल्डो हो त्यो। ल यहाँ पनि अब यो वर्षमा बाटो रोक्छ जस्तो लाग्यो है साथीहरू, वाङ परिरहेछ, त्यही हो है। अब हामी चाङ्गु नारायण कट्दैछौँ। अब हेरौँ बिचमा के कस्तो हुन्छ। फाइट पर्यो, आक्रमण आक्रमण। पोथी कुकुरको लागि झगडा गर्दैछ साला भातियाहरू, खैरेर काले। ल आक्रमण।
ए काले उठ्जा साला मर्ला ख्याल ख्यालमा। ल फाइट पऱ्यो है, फाइट पऱ्यो। त्यही हो साथीहरू। ल ल है त साथीहरू, पानी चाहिँ परिसकेको छ है। हामी पानीमा, तर धेरै पानी भयो भने चाहिँ साइड लाग्छौँ। यो थोपा थोपा त हामी बाइकको हावाले नै रोक्छ है। ठुलो पानी पऱ्यो भने चाहिँ साइड लाग्छौँ। अब चाहिँ ट्याक्क लाएर पुग्न पनि लागिसक्यो हामी ठुलो मम्मीकोमा। त्यही हो, ठुलो मम्मीकोमा पुगेर एकछिन पानी पऱ्यो भने केही हुँदैन होइन, अहिले नै चाहिँ पर्न भएन त्योमा किन। ल है त साथीहरू, हामी चाहिँ अहिले फर्किएका छौँ है। ल आएर साँचो माथिपट्टि फालिदियो ल। अब चाहिँ हामी ट्याक्क लाएर जान्छौँ है। पानी परिरहेको छ यार, देख्न सक्नुहुन्छ है तपाईँहरूले, पानी परेर धुम्चकर छ यार। ल अब जान्छौँ हामी, देख्न सक्नुहुन्छ है पानी। अहिले साथीहरू हामी फोटो लिन चाहिँ जाँदैछौँ। पानी परेर चाहिँ हरेको बिजोग भयो है। अब यहाँबाट फेरि वान वे छ कि, अब यसो दिमाग खराब छ कि है। यहाँबाट घुमेर फेरि माथि आएर माथिबाट फेरि जानुपर्छ, बिजोग छ यार। एक गल्ली घुम्नु पर्ने भयो कि उताबाट गयो भने एसपी कार्यालयबाट झरेर माथि चढ्नु पर्ने, दिमाग खराब हुने यार साथीहरू। तर वर्ल्ड हेरिटेजमा त बाइक छिराउन नि हुँदैन है, 5 बजेपछि चाहिँ छिराउँछ होला। त्यही हो। ल है त साथीहरू, फोटो नि लियो है। अब चाहिँ हामी जाँदैछौँ। अब फ्रेमिङ नि गर्न पर्यो, फोटो मात्र लिएर नि भएन है। अब टक्क लाएर फ्रेमिङ गर्छौँ अनि तपाईँहरूलाई ठ्यास्स लाएर देखाउँला है साथीहरू। त्यही हो, अहिले चाहिँ हामी यहाँबाट लेफ्ट लाएर चाहिँ जानेछौँ है। अघि जुन बाटो आयो त्यही बाटो होइन कि लेफ्टबाट हामी छिमी हुँदै चाहिँ जानेछौँ। त्यही हो है। के वाचिङ है त गाई। ल है त साथीहरू, हामी चाहिँ एक्सिडेन्ट जोनमा पुगिसकेका छौँ है। यो चाहिँ डेन्जर एक्सिडेन्ट जोन हो है। यहाँ चाहिँ बी केयरफुल हुनु जरुरी छ साथीहरू, नभए हामी साइड हुन्छ है। थली के गर्लफ्रेन्ड भेटेर? कहाँ थली कहाँ? हो र? अनि भाइ पनि त्यही थियो त अनि। साथीहरू हामी चाहिँ हाम्रो ठाउँ साँखुमा आइसकेका छौँ है। त्यही अब यो चाहिँ हामी सिधै त्यहीँ जान्छौँ है, बलमपुलीमै जान्छौँ अनि त्यहाँ देखाउँछौँ बुझाउँछौँ है। अनि त्यसपछि घर जान्छौँ, हाम्रो भ्लग अनि सिद्धिन्छ है। त्यो फोटो चाहिँ देखाउँछु तपाईँहरूलाई।
छैन
6वटा गर्लफ्रेन्ड यसको, अनि तिम्रो नि?
मेरो त छैन यसको।
यसको त सातवटा, सातवटा।
तिम्रो कतिवटा? एउटा?
होइन, एउटा पनि छैन। यसको गर्लफ्रेन्ड छवटा भने कस्तो नपत्या साँच्ची।
मेरो एउटा पनि छैन, मेरो पनि छैन।
नाम के त हो यसको गर्लफ्रेन्डको नाम?
यसको लक्ष्मण।
होइन होइन, यसको गर्लफ्रेन्डको नाम के?
मेरो त छैन।
के लाक्पा ऋतु अनि त्यो
अँ।
तेरो चाहिँ सुषमा।
अनि यसको इबिका अनि के के थियो?
सुषमा।
इबिका अनि
खै त बाबु यता हेर त, छवटा गर्लफ्रेन्ड भएको। आमामा ल, उसको चाहिँ के अरे?
युट्युबमा।
उसको चाहिँ के अरे नाम?
उसको सुषमा।
अँ।
अनि पछि को छ, को?
ल यिनीहरू चाहिँ अहिलेदेखि उम्रिनेको टिन पार भएछ है हाम्रो भाइ भतिजहरू।
युट्युबमा पोस्ट हान्नुपर्छ।
अँ, युट्युबमै पोस्ट आउँछ है। तिम्रो गर्लफ्रेन्ड नाम सुषमा होइन? ल म भनिदिन्छु ल।
मेरो होइन।
सुषमा, सुषमा।
यसको नाम ऋतु, लाक्पा अनि क्लासको सबै छवटा नि छवटा।
छवटा। ल ल ल है त साथीहरू, हाम्रो अहिले बनाएको फोटो चाहिँ यो भयो है, अनि पहिलाको फोटो चाहिँ यो भयो है। यो चाहिँ ल्यान्डस्केपमा भयो, यो चाहिँ पोर्ट्रेटमा भयो है। अब हामी यहाँ बुझाउँदैछौँ है। त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लगाएर घरमा पुगिसक्यो है। अब भ्लगलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्नेछौँ। हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज।